हेलो साथीहरू, के तपाईँहरू बोलेर नै नेपाली टाइपिङ गर्न चाहनुहुन्छ अथवा तपाईँहरूलाई बोलेर नै नेपाली टाइपिङ गर्न सकिन्छ भन्ने कुराको जानकारी छ? यदि छैन भने आजको भिडियोमा म तपाईँहरूलाई यो सम्पूर्ण जानकारी दिन गइरहेको छु। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईँहरूलाई हामीले बोलेर नै नेपाली कसरी टाइपिङ गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी दिँदैछु। साथीहरू, हामीले बोलेर नेपाली मात्रै होइन, जुन कुनै भाषा पनि टाइपिङ गर्न सक्छौँ र त्यो टाइपिङ गरेको भाषालाई अन्य जुन कुनै भाषामा पनि ट्रान्सलेट गरेर हामी कुराकानी गर्न सक्छौँ। साथीहरू, अब भयो भने त सजिलो। यदि तपाईँहरूलाई नेपाली टाइपिङ गर्न आउँदैन अथवा नेपाली टाइपिङ गर्न अल्छी लाग्छ अथवा चाहिँ तपाईँहरूसँग समय छैन भने अब तपाईँहरूले एकदमै सहज रूपमा बोलेर नै जुनसुकै भाषा पनि टाइप गर्न सक्नुहुन्छ। साथीहरू, यो विषयमा आज तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नुहोला। साथीहरू, आजको भिडियो एकदमै उपयोगी र महत्त्वपूर्ण छ। साथीहरू, भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। तपाईँहरूलाई स्क्रिन सेयर गरेर कसरी हामीले चाहिँ बोलेर नै टाइपिङ गर्न सक्छौँ भन्ने कुराको जानकारी दिन गइरहेको छु। अब सुरु गरौँ है त साथीहरू। त्यसको लागि साथीहरू, सर्वप्रथम तपाईँहरू मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँहरूले यहाँ सर्चमा गएर थिचेर तपाईँहरूले जी किबोर्ड भन्ने टाइप गर्नुहोला। जी किबोर्ड भनेर तपाईँले टाइप गर्नुभयो भने यहाँ आउँछ तपाईँको G keyboard the Google keyboard भन्ने चाहिँ आउँछ। त्यसलाई चाहिँ तपाईँहरूले इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। हेर्नुहोस् है, यहाँ इन्स्टल हुँदैछ, अलिकति टाइम लाग्छ, इन्स्टल भइरहेछ साथीहरू। र साथीहरू, यसरी अब इन्स्टल भइसक्यो। अब इन्स्टल भएपछि तपाईँहरूले जी बोर्ड अब यहाँ हाम्रो मोबाइलको स्क्रिनमा देखाइसकेको छ, त्यो जी बोर्डमा तपाईँले थिच्नुहोला। थिचिसकेपछि यहाँ स्टेप 1 भनेर आयो, select Gboard in your language and input setting भनेर यहाँ आएको छ। यहाँ इनेबल इन सेटिङ भनेर छ, त्यहाँ थिच्नुहोला। त्यहाँ थिचिसके पछाडि यहाँ देख्नुहुन्छ तपाईँले स्यामसङ किबोर्ड, जी बोर्ड भनेर आएको छ। तल गुगल भोइस टाइपिङ, हाम्रो किबोर्ड भनेर आएको छ। अब तपाईँले जी बोर्डलाई चाहिँ अन गर्नुहोला, यहाँ अफ छ, यसरी ओके थिचेर तपाईँले अन गर्नुहोस्। त्यसपछि फेरि स्टेप 2 भनेर देखाउँछ। त्यसपछि तपाईँहरूले सेलेक्ट इनपुट मेथडमा तपाईँले थिच्नुहोला। त्यसपछि यहाँ सेलेक्ट किबोर्ड भनेर आएको छ, यसमा पनि तपाईँहरूले यहाँ जी बोर्डमा चाहिँ टिक लगाइदिनु होला। यहाँ डन भयो। डन भइसके पछाडि अब तपाईँहरूले ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्छ। ल्याङ्ग्वेजमा तपाईँले थिच्नुहोला। ल्याङ्ग्वेज थिचिसकेपछि एड किबोर्ड आउँछ। तपाईँले एड किबोर्डमा नेपाली हालिदिनु होला। नेपालीलाई ओके गर्नुहोस्। नेपालीलाई ओके गरिसके पछाडि यहाँ किबोर्डहरू देखाउँछ फरक फरक किसिमको। यहाँ सबै तल यहाँ तपाईँले देख्न हुन्छ। यहाँ पनि अर्को पनि यसमा पनि तपाईँले अन गर्नुहोला। यस्तो हस्तलेखन भनेर चाहिँ यसमा पनि अन गर्नुहोला। परम्परागत भनेर चाहिँ यो सबैमा अन गरेर तपाईँले यहाँ डनको अप्सन छ, त्यसमा डन थिचिदिनु होला है। थिचिसकेपछि अब तपाईँ हाम्रो ल्याङ्ग्वेज यहाँ सेलेक्ट भइसक्यो साथीहरू। यसरी नै हामीले नेपाली ल्याङ्ग्वेजलाई हामीले यहाँ सेट गरिरहेको छौँ। हामीले जुनसुकै ल्याङ्ग्वेज हामीलाई आवश्यकता छ त्यही ल्याङ्ग्वेजलाई हामीले यहाँ सेट गर्न सक्छौँ साथीहरू। त्यसपछि तपाईँहरू ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईँहरूले यहाँ भोइस टाइपिङ भन्ने एउटा अप्सन छ, त्यो यदि तपाईँहरूको अफ छ भने यसलाई चाहिँ तपाईँहरूले यहाँ थिचेर अन गरिदिनु होला। त्यसपछि तपाईँहरू ब्याक आउनु होला, पुरै ब्याक आउनुहोस्। ब्याक आइसकेपछि अब तपाईँहरूलाई म देखाउँछु कसरी चाहिँ हामीले बोलेरै टाइपिङ गर्न सक्छौँ त। हेर्नुहोस् है, अब तपाईँहरू म्यासेन्जरमा जान सक्नुहुन्छ। मैले म्यासेन्जर ओपन गरेको छु। त्यसपछि टाइप गर्नलाई, म्यासेज टाइप गर्नलाई यहाँ यसरी चाहिँ तपाईँहरूको किबोर्डमा देखाउँछ। यहाँ तपाईँहरूले देखाउनुहोस्। अब म चाहिँ तपाईँहरूलाई टाइप गरेर देखाउँछु। यहाँ तपाईँले थिच्नु होला अनि यहाँ अल्लो गर्नु होला। त्यसपछि हेलो नमस्कार, ल हेर्नुहोस्, हेलो नमस्कार भनेर आयो। इङ्ग्लिसमा भने इङ्ग्लिसमा मैले सेन्ड गरिदिन सक्छु। र अब तपाईँहरू यदि नेपाली अथवा कुनै पनि भाषामा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसलाई यहाँ यो वर्ल्डको नक्सामा थिच्नु होला। थिचिसकेपछि यहाँ नेपाली आयो। अब तपाईँहरूलाई म नेपाली टाइपिङ गरेर देखाउँछु बोलेर। तपाईँ सन्चै हुनुहुन्छ? ल हेर्नुहोस्, तपाईँ सन्चै हुनुहुन्छ भन्ने आयो। यसलाई तपाईँले यसरी सेन्ड गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईँहरूले नेपालीमा बोलेर अन्य भाषामा ट्रान्सलेट गरेर पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। त्यसको लागि म साथीहरू यहाँनिर माथि टपमा चारवटा एउटा डट जस्तो यहाँ देखाएको छ, त्यसमा थिच्नुहोस्। थिचिसकेपछि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ अनुवाद गर्नुहोस्मा चाहिँ तपाईँले टिक लाउनु होला। टिक लगाइसके पछाडि यहाँ आएको छ भाषा पत्ता लगाउनुहोस्, यहाँ अनुवाद टाइपिङ भनेको छ। ल है, अब तपाईँ सन्चै हुनुहुन्छ? ल हेर्नुहोस्, तपाईँ सन्चै हुनुहुन्छ भनेर मैले लेखेको थिएँ। यहाँ नेपालीलाई अङ्ग्रेजीमा बनाउने भनेको छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, are you okay भनेर आयो। अब तपाईँहरूले यहाँ सेन्ड गरिदिन सक्नुहुन्छ। यसरी नै तपाईँले जुनसुकै भाषा यहाँ तपाईँले देख्नुहुन्छ माथि नेपाली अङ्ग्रेजी भनेको छ, तपाईँहरूले यसलाई अङ्ग्रेजी बोलेर नेपालीमा ट्रान्सलेट गरेर पठाउन पनि सक्नुहुन्छ, अथवा विश्वको जुन कुनै भाषालाई पनि तपाईँले बोलेर अन्य तपाईँलाई जुन चाहिँ भाषा आवश्यकता छ त्यो भाषामा ट्रान्सलेट गरेर पठाउन सक्नुहुन्छ। साथीहरू, यसरी हामीले अब एकदमै सहज रूपमा मोबाइलमा बोलेर नै नेपाली मात्रै होइन सम्पूर्ण भाषाहरूलाई यसरी हामीले बोलेर नै सजिलो रूपमा नै टाइपिङ गरेर हामी कुराकानी गर्न सक्छौँ। साथीहरू, आजको भिडियोमा मैले तपाईँहरूलाई हामीले बोलेर नै कसरी नेपाली टाइपिङ गर्ने अथवा अन्य भाषाहरू कसरी टाइपिङ गर्ने भन्ने कुराको जानकारी दिइसकेको छु। पक्कै पनि आजको भिडियो एकदमै उपयोगी र जानकारीमूलक छ। तपाईँहरूलाई पनि पक्कै पनि यसले केही न केही सहजता ल्याउँछ भन्ने कुरामा म विश्वास गर्दछु। साथीहरू, यदि तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने कति पनि कन्जुसाइ नगरिकन भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नुहोला। साथीहरू, आउने दिनहरूमा फेरि म तपाईँहरूको लागि यस्तै भिडियो लिएर आउनेछु। आजलाई यति नै। नमस्कार,